हेलो गाइज, सन्चै हुनुहुन्छ? फेरि पनि तपाईँहरूको माझमा नयाँ एउटा भ्लग लिएर आइसकेको छु है। आज खासै त्यस्तो प्लानिङ त थिएन, तर आज दिउँसो चाहिँ नास्तामा मोमो बनाएर खाऊँ भन्ने प्लानिङ भयो होइन। त्यो अनुसारले चाहिँ म एकछिनमा चाहिँ मोमोको सामानहरू लिन जान्छु है। त्यसै गरी के कसरी बनाउँछ हेर्दै गर्नु होला है। अस्ति नैको पालि चाहिँ राइस कुकरमा मोमो बनाएर तपाईँलाई देखाएको थिएँ होइन। अब आज चाहिँ मोमोकै भाँडामा त्यो अनुसारले चाहिँ मोमो बनाएर देखाउनेछु है। त्यसै गरी हेर्दै गर्नुहोला। कुनै पनि नयाँ मान्छे हुनुहुन्छ भने है, च्यानलमा नयाँ हुनुहुन्छ, भिजिट गर्नुपर्छ भने है, च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि हजुरहरू माझमा नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ है त। त्यही अनुसारले तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। हस्। मोमो चपिङ, प्याज चपिङ हुँदैछ है। अनि यहाँ चाहिँ मोमोको किमा रेडी हुँदैछ। यो बफको किमा हो है। बन्दा चाहिँ चप भएर भइसक्यो, म चाहिँ यसो बाहिर गएको थिएँ। अनि यता चपिङ हुँदैछ है। अरू चाहिँ बनाउने प्रक्रिया के के हालिन्छ त्यो अनुसारले म देखाउँदै गर्छु है त। यहाँ सबै चप गरेर भयो है। अनि मोमो मसला मेरो वाइफले हाल्दैछन्, मिक्स चाहिँ वाइफले गर्दैछ है। अनि मोमो मसला हालेर पहिलो स्टेपमा मोमो मसला हाल्यो है। अनि अझै पुगेको थिएन, त्यही भएर थोरै थपेँ म अझै मोमो मसलालाई। अनि त्यसपछि हामीले राम्रोसँग मुछ्यो है यसलाई। अनि मुछेपछि हामीले रातो खुर्सानी हल्का हाल्यौँ, हुन त हल्का डल्ले खुर्सानी पनि चप गरेर हालिसकेको थिएँ। त्यही माथि अब यो हल्का रातो खुर्सानी चाहिँ मिक्स गरेको छु। अनि त्यसले गर्दाखेरि अझै हल्का पिरो टाइपको, स्पाइसी टाइपको बनाउन मन थियो होइन। त्यही कारणले गर्दाखेरि हल्का रातो खुर्सानी पनि एड गरेँ मैले है। त्यही बिचमा फेरि छोरीले फेरि चक्कु चलाएर धन्नै काटेन, त्यो अनुसारले गर्दाखेरि। अनि अजिना मटरमा चाहिँ के भन्छ होइन, अजिना मटन चाहिँ थोरै एड गरियो, त्यसले गर्दा अझै चाहिँ टेस्ट चाहिँ इन्हान्स गर्छ है, बढाउँछ। अनि त्यही हो है, मोटामोटी यिनीहरू नै हो। हल्का नुनहरू हाल्यो त्यो अनुसारले। त्यही यो हामीले अघि न मोमोको किमा चाहिँ रेडी बनाएर भइसकेको थियो होइन। अब मोमोको किमा है त्यो अनुसारले निकाल्दैछु। अनि मोमोको किमा चाहिँ रेडी भयो, यो अघि नै बनाएर राखिसकेको थिएँ है। अनि यो चाहिँ पानी चाहिँ बोइल हुँदैछ है, अब पानी बोइल गर्दैछु। अनि मोमो किमा अब त्यही अनुसारले प्याक गरौँ मोमो। अनि प्याक गरिसकेपछि अनि स्टिम गर्ने हुन्छ है त। ल, अब म हल्का प्याक गरेको देखाउँछु है, त्यो अनुसारले। प्याकिङ सुरु गरेँ है त। यो फर्स्ट प्याकिङ अलि सानो भयो कि हो,
मलाई त आउँदैन।
अलि सानो भयो, अलि ठुल्ठुलो बनाएको झोल मोमो खाने कि नर्मल खाने?
नर्मल।
नर्मल।
आफूलाई त आउँदैन, आफूभन्दा खाने काम हो, त्यही हो।
प्याटी चाहिँ यत्रो यत्रो बनाउनु धेरै सानो भयो त।
कत्रो ठुलो है त्यो त।
अब एक मिनट कहाँ हुन्छ त?
पछाडि भित्तामा किर्ने छोरी।
छोरीको काम ऊ सुत्दैछिन्। छोरी चाहिँ अहिले उठेपछि
केही गर्न दिन्निन्।
केही गर्न दिने होइन, उठ्दै परेन। अहिले मोमो बेल्न थाल्छिन्, फेरि मोमो बेल्ने होइन, बेल्ने भन्दा फाल्ने काम हुन्छ छोरीको। फेरि खासै गाह्रो लाग्दैन मोमो बनाउनु त, त्यही हो। हल्का किमा प्रिपरेसनको लागि चाहिँ हल्का टाइम लाग्ने भन्ने कुरा हो होइन। अब चपिङमा मान्छेहरू कति अल्छी हुन्छ भन्ने कुरा मात्रै छ नि त होइन।
मलाई भन्नु हजुर।
बात तो सही है।
होइन, मेन भनेको त्यस्तो मोमो बनाउनु टाइम लाग्ने होइन नि त खास भने त होइन। यही किमालाई हो टाइम लाग्ने भनेको होइन। नभए भने त हल्का अब यस्तो गरेर हल्का फुल्का बनाउनु त्यस्तो टाइम लाग्दैन। अरू चाहिँ स्टिम गरेपछि पाकिहाल्छ, 10-15 मिनटको काम हो। त्यही हो। घरमा बनाउँदाखेरि हल्का के हुन्छ भने यही पारामा बनाउनु मजा आउँछ कि। हल्का टाइम कस्तो भने घरमा हुन्छ नि, अब फ्यामिलीहरूसँग बसिरहेको छ होइन, टाइम स्पेन्ड गर्दाखेरि हल्का टाइम चाहिँ जस मोमोसोमो बनायो घरमा बनाएर खाँदाखेरि चाहिँ त्यस्तो टाइम गएको थाहा हुँदैन कि। त्यस्तो होलिडेहरूमा चाहिँ मजै आउँछ जस घरमा बनाएर खान त्यस्तो भयो भने।
घिउ हालेको मजाको बास्ना आएको है।
घिउको
होइन क्या, त्यो सबै मिक्स मसलाहरू सबै कस्तो बास्ना आएको क्या।
धेरै म्यारिनेसन हामीले अलिक धेरै टाइम गरिएन। यो कति भयो हामीले म्यारिनेसन धेरै भयो, एक घन्टा पनि अलि पुगेन कि 45 मिनट जति भयो होला म्यारिनेसन गरेर राखेको। धेरै अझै 1-2 घन्टा जति राख्न पाए पर अझै फ्लेभर आउँथ्यो मजाले। तर अहिले खासै राखिएन, भोक पनि लाग्न लाग्यो, त्यही भएर धेरै टाइम चाहिँ गरिएन। दुईवटा सेल्फ छ, धेरै होइन, अलिक बेसी यहाँ चाहिँ सामान। राइस कुकरमा बनाएर हजुरहरूलाई देखाएको थिएँ होइन। राइस कुकरमा पनि मजाले चाहिँ बनाउन सकिन्छ होइन। लगभग दुईजनालाई त मजाले बनाउन सकिन्छ।
हामी त तिनजना खाएको है।
आठ होइन, नर्मली भन्नाले त्यस्तो धेरै टाइम लाग्दैन नि त।
हामी त तिन।
तिनजना त खाना त अब बनाउनु त त्यसैबाट बनाएर पनि यदि मोमोको भाँडा हुँदैन मान्छेहरूले होइन, त्यस्तो नहुँदाखेरि चाहिँ नर्मल्ली के अरे राइस कुकरमा बनाएर मजाले खान सकिन्छ कि।
मन ढुकढुक भयो क्या, छोरी उठ्यो।
त्यही हो।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी।
ऐसे मत किया करो आप। नहीं नहीं, मतलब what is this?
राइस कुकरमा बनाउँदाखेरि चाहिँ एकैचोटि चाहिँ धेरै बनाउनु मिल्दैन नि त। धेरै भनेको धेरै गयो भने पनि 10-12वटा मात्र पिस जान्छ। अनि त्यसले गर्दाखेरि कस्तो हुन्छ भने झन्झट भनेको कुर्नु पऱ्यो नि त। 10-12वटा हुन्छ, 5-6वटा खायो, अब एक दुईजना छ भने दुईजना छ भने पनि जम्मा छवटा पिस छवटा पिस खानु पऱ्यो, फेरि अर्कोलाई त वेट गर्नु पऱ्यो होइन। त्यसले गर्दा हल्का झ्याउ हुन्छ कि खाँदाखेरि खाएको मजा आउँदैन मेन भन्ने कुरा त्यही हो, हल्का झ्याउ भनेको। नभए भने हल्का ठुलै खालको राइस कुकर छ भने पनि धेरै भनेको त्यही एक प्लेट 15वटा होला, 1.5 प्लेट जति जाला होइन। तर चाहिँ अलि मजा आउँदैन। अब यो भाँडामा बनायो भने एकैचोटि तपाईँको चाहिँ 5-6 प्लेट त मजाले एकैचोटि स्टिम हुन्छ होइन। स्टिम हुँदाखेरि त्यो अनुसारले सजिलो हुन्छ कि मेन भनेको त। मलाई है, अरूलाई त कस्तो हुन्छ थाहा छैन, तर चाहिँ मलाई चाहिँ एउटा चाहिँ फिल कस्तो हुन्छ नि, एकैचोटि सबै एकचोटि बनाएर एकैचोटि खायो भने चाहिँ त्यो मजा फरक्कै हुन्छ कि, मजा आउँछ कि। तर चाहिँ 5-6वटा खाऊ, त्यसपछि राइस कुकरमा त्यही त हुन्छ, 5-6वटा पिस एक प्लेट बनेको हुन्छ, अनि त्यो खाऊ, अनि त्यसपछि फेरि अर्को खाँदाखेरि तपाईँको यो टेस्ट भन्ने कुरै चाहिँ मजा हराउँछ कि। त्यही हो एउटा झ्याउ भनेको। कति राम्रोसँग आउँदैन मलाई फोल्ड गर्नु।
आउँदैन।
हो त, अलि अलि राम्रो चाहिँ छैन नि त, भएको छैन नि त यो पिस चाहिँ, कोही सानो कोही ठुलो भइरहेछ।
कस्तो राम्रो भयो हामीलाई यत्तिकै आयो त म त।
बिजनेस गर्नु हुन्थ्यो कि
अँ।
मोमो बिजनेस अब के गर्ने, नेपालमा यस्तै छ हालत होइन, इकोनोमिक क्राइसिस छ, अब मोमो बिजनेस गर्न पर्ला जस्तो।
अब तपाईँ त्यही गर्नु, अब एउटा ठेला खोज्नु, ठेला खोजेर बुटवलको वा
ठिक छ, के अरे मोमो बिजनेस गर्ने,
ट्राफिक चौकमा गएर
ए
गएर मोमो बेचे हुन्छ।
मोमो बेच्ने।
अब अझै 10-12 दिन जति हो, त्यतिखेरसम्म अब आएको 2 महिना भयो, पहिले गर्नुपर्ने।
अहिलेसम्म त 2 लाख कमाइन्थ्यो होला।
पैसा ही पैसा होगा।
कमाउनु हुन्थ्यो होला। अब के गर्ने, अहिले पनि केही बिग्रेको छैन।
ए त्यसो भए म नेपालमा मोमो बिजनेस गरेर बस्नु पर्ला जस्तो छ।
त्यही गर्नु साँच्चै।
एउटा सुकुटी सुकुटी मोमो होइन,
फेरि मोमोको धेरै जुसी भयो भनेर फेरि इन्जेक्सन निकाले जस्तो सरर लाएर मोमोको रस निकालेर पिचित्त फाल्दै।
के अरे
होइन दाजु, तपाईँको त मोमोमा धेरै जुसी भयो भने, ए हो र, खै यसो निकाल्नु त भनेर टक्क इन्जेक्सन निकाल्यो अनि टक्क सरर तानेर पिचित्त फालिदिने त।
छोरी चाहिँ मस्तले सुत्नु भएको छ,
मन ढुडुडु भए जस्तो छ।
मस्त निद्रा पुग्नु लाग्यो मान्छे। एकैचोटि 7 बजी उठ्ने, अब मोमो पाकेपछि मोमो पाक्ने बेलामा उठ्ने भयो।
छिच्ची घमण्डी छोरी, बाबा जस्तै घमण्डी।
बाबा हो कि मामु जस्तो।
त सोझी।
मोमो चाहिँ मामुले एकदम राम्रो बनाउनुहुन्छ, मेरो सासुमाले। मोमो अनि चाउमिन, छोइला। अब छोइला त बाबाले बनाउनुहुन्छ, एकदम दामी छोइलाहरू, डिसहरूलाई चाहिँ एकदम दामी।
स्याउ।
मामुले एकदम थरी थरीको एकदम टेस्टी बनाउनुहुन्छ। सेवा हाले होइन, यिनीहरू डिसहरू छ। जस नास्ताको आइटमहरू एकदम दामी दामी बनाउनुहुन्छ। के गर्नु, धेरै भयो नखाएको अहिले।
आउनु भन्नु न, आउनु भन्नु न सास।
यो भिडियो मामुले हेर्दै हुनुहुन्छ भने त्यो अनुसारले मामु छिटै आउनु, सेवाइ हाले यताउति खानु पर्यो, ज्वाइँलाई खान मन लाग्यो मामुको हातको मोमो चाहिँ। अब ज्वाइँ पनि अलि हल्का फुल्का एक्सपर्ट हुँदै हुनुहुन्छ मोमो बनाउन चाहिँ तपाईँसँग हेरी हेरी सिकी सिकी।
छोरीलाई फेरि के आउनु हो क्या?
छोरी अल्छी भएर सबै आउँछ आउनु, छोरीलाई सबै आउँछ तर अल्छी भएर
अब मोमो बनाउन आउन्न, मोमो र रोटी, मोमो र सुक्खा रोटी आउन्न,
आउँदैन। बेल्न मात्रै त नआउने होइन,
त्यो बनाउन नि आउन्न।
किमा त तिमी आफै बनाएको, किमा मुस्न फेरि आउँछ।
यो त मैले बनाएर यस्तो त हातले काम गर्दा के हुन्छ?
अब यो आफै भन्नुहोस् होइन, युट्युब फ्यामिली आफै भन्नुहोस्। अब मोमोको किमाहरू सबै बनाउन आउने, अब यो बेल्न मात्रै नआउने भनेपछि अब अल्छी भएको हो कि अब नआएको भन्नु यसलाई चाहिँ है। किन बेल्न आउँदैन, यस्तो गरेर
बेल्ने भने त्यो बनाउन आउन्न भने।
मुस्नै आउँदैन।
अँ, के मुस्न होइन क्या, त्यो बनाउन त्यो।
ए यो अर्को आइडिया छ नि त, म देखाइदिउँ अर्को आइडिया।
अँ।
सबैभन्दा एउटा बेल्ने मुछ्यो होइन, ए अब कसलाई जसलाई प्याक गर्न आउँदैन नि, अलि यो सानो भयो अर्कोमा देखाइदियो, अलिक ठुलो बनाएर एउटा डो यस्तो लियो होइन, अनि जसलाई यसरी प्रोफेसनल्ली अलि हुन त म पनि प्रोफेसनल्ली अलि त्यस्तो राम्रो त बनाउन आउँदैन, तर यदि कोही मोमो बनाउनलाई त्यस्तो धेरै उयो गर्नै पर्दैन कि, यस्तो बेल्यो टेढे मेढे भए पनि केही फरक पर्दैन, यस्तो बेल्यो यो हाल्यो होइन, अरू केही गर्नु पर्दैन। अब प्याक गर्न त्यस्तो गोलो आउँदैन भने यसलाई यस्तो गऱ्यो, यो दुइटालाई फोल्ड गरेँ होइन, अनि यसलाई चाहिँ हल्का बाहिर नआओस्, यो फोल्ड गऱ्यो अनि यसरी च्याप्यो है। अब यसरी पनि गर्न मिल्छ होइन, अब त्यो त्यति साह्रो पनि आएन भने अरू केही गर्नु, यो काँटावाला चमच लिनु, हुन त आज बजारमा पनि पाउँछ, अब त्यस्तो खाले काँटावाला चमच लिनु, यसरी लक गरिदिनु। ल सबैभन्दा दामी के, सबैभन्दा बेस्ट भनेको यो भएपछि, यति भएपछि लक भइहाल्छ कि। यो भएपछि तपाईँको यो किमा बाहिर निक्लिन्न, ए हल्का हल्का हेर्दाखेरि सेवाइ हाले जस्तो देखिन्छ, यस्तो लक गरिदियो, यस्तो लक गरेर नि भइहाल्यो।
नराम्रो
यति भएपछि राम्रो भइहाल्यो।
राम्रो लागेन मलाई।
हेर्दा किन राम्रो छ, यो त्यो अनुसारले त मिलिहाल्यो नि प्याक गर्नलाई। आजको अचार चटनी चाहिँ प्रिपरेसन चाहिँ मेरो वाइफले गरेको है, त्यो अनुसारले हल्का हेर्न सक्नुहुन्छ। पानीलाई पहिला बोइल गर्नु, नर्मली मोमोको चटनी बनाउनुको लागि पानीमा बोइल गरेपछि रातो खुर्सानी, लसुन होइन, हुन्छ नि, अदुवाको टेस्ट मनपर्छ भने अदुवा पनि हाल्न सक्नुहुन्छ, मलाई मनपर्छ त्यही भएर अदुवा हाल्यो होइन। त्यसपछि चाहिँ चप गरेर चाहिँ टमाटरलाई मजाले राख्ने अनि राखेर मजाले उम्लिन दिने है। र उम्लिएपछि तपाईँको यो चटनी ग्राइन्ड गर्नलाई रेडी। अहिले चाहिँ म दुईवटा पिस चाहिँ होइन, ठुलो मोमो बनाउनु लाग्छु है। ठुलो डम्पलिङ भन्छ कि खै इङ्ग्लिसमा के भन्छ भन्नु, कमेन्टमा कमेन्ट गरिदिनु होला होइन। ठुलो मोमो चाहिँ दुईवटा दुईवटा पिस चाहिँ ठुलो मोमो बनाउनु लाग्छु है त। फिलिङ चाहिँ कमै हाल्नुपर्छ। अझ ठुलो बनाउनु पर्ने हो। ठुलो मोमो। लास्ट पिस ठुलो मोमोको। लास्ट पिस अब सोहोर साहोर गरेर सब नेपाली हो नि त। रल फल सबै ट्याक्क लगाएर वेस्ट गर्नु भएन नि किमालाई। लास्ट मोमो पनि रेडी भयो। यता पानी पनि उम्लिसक्यो है। अब मोमो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यस्तो भयो है, कस्तो हो हेर्दा ठिकै ठिकै देखिन्छ। यो एउटा रेडी भयो। अनि अर्को सेट चाहिँ यहाँ छ होइन। अनि यो ठुलो मोमोको चाहिँ सबै तल छ, हल्का यसको पिठो हल्का बढी लागेको हुन्छ नि त, त्यही भएर अलि मजाले पाक्नुपर्छ भित्रसम्म, त्यही भएर यसलाई तल राखिदिएँ, बढी हिट हुने हुने गरी होइन। ल अब यसलाई चाहिँ 15देखि 20 मिनट जति स्टिम हुन दिउँ। अनि स्टिम हुँदै गर्छ यो चाहिँ होइन। अब यो स्टिम हुँदै गर्छ। यता चाहिँ चटनीको लागि चाहिँ बोइल गरेको यो अब भइसक्यो है। अब म चटनीलाई यसलाई ग्राइन्डरमा हाल्छु, मिक्स गर्छु, अनि त्यसपछि अहिले पाकिसकेपछि भेटौँ है त। बाई। अचार पिसेर पनि भ्याइयो है मिक्सरमा ग्राइन्ड गरेर। अब यस्तो छ हाम्रो अचार। साथीहरूलाई ओ ल मोमो पनि लगभग पाक्न लागिसकेको छ है, एकैछिन। चाहिँ ठुलो मोमो चाहिँ यस्तो भएको छ। यो फाइनली हाम्रो मोमो बनिसक्यो है, ठुलो मोमो है दुईवटा, अनि यो मोमो छ बनिसक्यो होइन। हेर्नुहुन्छ अब यो नर्मल्ली हाम्रो मोमो त ठिकै छ है। तपाईँलाई म विशेष गरी यो कस्तो भएछ त ठुलो मोमो है, ठुलो मोमो एकचोटि देखाउँछु। तातो छ क्या, अरूभन्दा भर्खर निकालेको यस्तो छ है त। म चाहिँ यो ठुलो मोमोको बाइट हाने है, एक बाइट फर्स्ट मोमोको। जुसी पनि एकदम जुसी भएको रहेछ हेर्नु, कस्तो जुसी छ है। कस्तो जुसी भयो, तर मोमोले हातले खान त मजा आउँछ। दामी छ है त। मोमो ट्राई गऱ्यो। अब हामी एकछिन मोमो खानतिर लाग्यौँ है, तपाईँहरूलाई एकछिनपछि भेटौँ न। मोमो पनि खाएर सक्यो है, एम्टी भइसक्यो प्लेट। साह्रै मिठो भयो आज घरमा बनाएर खाएको मोमो होइन। आजलाई यति नै। भ्लग चाहिँ यहीँ।
है त। हेर्दै गर्नु होला, कस्तो लाग्यो तपाईँहरूले हल्का कमेन्ट गरिदिनु होला होइन। ल, see you in next vlog, bye bye.